ल साथीहरू हैन, नेपालमा यस्तो छ, यो कुन ठाउँ थाहा छैन तर हैन नेपाल हो। म घर जाँदैछु, यहाँनिर हाम्रो फेरि त्यही हो नेपालको बाटो। बाटोले गर्दाखेरि, बाटोको कारणले गर्दा हाम्रो गाडी बिग्रेर यहाँनिर टक्क विश्राम भएको छ। यस्तो छ यो पहिरो गएको यस्तो छ, हेर कस्तो डेन्जर ठाउँ छ। यसको मुनि मुनि गाडीहरू कुर्छ। हेर त है, यो पहिरो झरेको छ है, पहिरो माथिबाट खर्लाप्पै झऱ्यो भने सकियो, जिन्दगी ढान्टारै हुन्छ। हेर यस्तो ज्यानलाई जोखिम पारेर, जोखिममा राखेर के गर्नु, ज्यानलाई जोखिममा राखेर ड्राइभरहरूले पनि काम गर्नु परेछ। यस्तो चाहिँ वातावरणको कारण, वातावरण चाहिँ जो सुन्दर एकदम स्वच्छ पाइन्छ नेपालमा होइन, तर धेरै जोखिम यो खोज भिर पखेराहरूबाट धेरै है, भिर पखेराहरूबाट चाहिँ धेरै जोखिमपूर्ण अवस्था छ। यसरी म यहाँबाट भिडियो गर्दैछु, अहिले म घर जाँदैछु होइन। अब घर गएर यहाँ यस्तो दामी बादल, हाम्रो गाडी बिग्रेको चाहिँ म एकछिन ल हाम्रो गाडी बिग्रेको देखाइदिन्छु तपाईँहरूलाई। ठ्याक्क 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 म जाँदैछु होइन, अहिले हाम्रो गाडी बिग्रेको ठाउँमा जाँदैछु। हाम्रो गाडी चाहिँ बिच बाटोमै लेडोमै, त्यही लेडोको बाटो लिएर त्यहाँनिर थन्किएको छ है, बिग्रेको छ। जाँदैछु है। यहाँ यो उटो त्यही हो, यो गाडी बिग्रेर है अहिले हामी यहाँनिर चाहिँ वेट गर्दैछौँ। यहाँनिर गाडी बनाउने मान्छे आउँदैछ अरे, बोलाएको छ, त्यही भएर यहाँनिर बसेको छौँ हामी चाहिँ। साला जिन्दगी कस्तो टर्ल्याङ भएको छ यार, छिटो छिटो पुगौँला भनेको त्यो पनि भएन आज। त्यही हो। यहाँ पहिरो गएको यो अवस्थामा छौँ। यस्तो चाहिँ जिन्दगी झ्यार्लुङ के गर्ने, बाटो त्यस्तो छ भने कहाँ हुन्छ त। नेपालको हालत यस्तो छ त के गर्नु त यार। यो छ यो अवस्था, यस्तो पाहाड झरेको छ फेरि यहाँनिर। आमामा